Capital R. ट्रायङ्गलको बाहिरपट्टि सर्कल यसरी हेर त, यस्तो भयो भने यो बेलाको रेडियसलाई हामी के भन्छौँ? क्यापिटल आर भन्छौँ, सर्कम रेडियस भन्छौँ। सर्कम भनेको सर्कल चाहिँ सर्कमफरेन्स भन्ने सम्झ, सर्कमफरेन्स त सर्कलको बाहिर हुन्छ नि त होइन, त्यही भएर ट्रायङ्गलको बाहिरपट्टि सर्कल। अब गर्ने भनेको ट्रायङ्गलको भित्रपट्टि सर्कल, इन भनेपछि भित्रपट्टि हुनु पर्यो, इन सर्कल। यसको फर्मुला के थियो हाम्रो? ABC by 4 delta, capital R ABC by 4 delta। यो इन रेडियस भनेको स्मल are, in radius भनेको हेर त स्मल are, in भनेपछि अब ट्रायङ्गलको भित्रपट्टि सर्कल, यो बाहिरपट्टि भयो। अब भित्रपट्टि सर्कल बनाउला। ट्रायङ्गलको भित्रपट्टि सर्कल एबिसी, ए उयो यस्तो सर्कललाई हामी इन सर्कल भन्छौँ। रेडियसलाई in radius small r, delta by S, small r भनेको डेल्टा बाई एस। ल फिगर बनाऊ। अब के भएर त क्यापिटल आर भयो, स्मल are भयो। अब थर्ड नम्बर, अब एक्स रेडियस अथवा एक्स रेडियाई पनि भन्छौँ हामी। हेर अब कस्तो भन्दा तिम्रो ट्रायङ्गलको यसरी A B C D E यस्तै एउटा साइडलाई हेर त टच गरेको, अर्को दुईटा प्रोड्युस साइडलाई टच गरेको। ट्रायङ्गलको एउटा मात्रै साइडलाई छोएको छ यो सर्कलले, बिसीलाई मात्रै, अनि अर्को चाहिँ प्रोड्युस साइडलाई टच गरेको छ। यस्तो सर्कललाई हामी एक्स सर्कल भन्छौँ, एक्स सर्कल। र रेडियसलाई चाहिँ एक्स रेडियाई भन्छौँ। हेर रेडियसलाई एक्स रेडियाई। R1 भनेको के हो हेर त, ए को अपोजिटमा सर्कल भयो भने त्यो बेलाको रेडियसलाई R1 भन्छ। बी को अपोजिटमा सर्कल भयो भने त्यो बेलाको रेडियसलाई R2, C को अपोजिटमा सर्कल भयो भने त्यो बेलाको रेडियसलाई R3। अहिले ए को अपोजिटमा यहाँ छ R1, be को अपोजिटमा यहाँ फिगर बनाऊ, सर्कल बनाऊ R2, C को अपोजिटमा यहाँ सर्कल बनाऊ R3। Radius of X circle opposite to angle A. हेर त, radius of X circle opposite to angle A.
ल, यति कुराहरू बुझौँ है त। अब ट्रायङ्गलको बाहिरपट्टि हेर त सर्कल भयो भने यो बेलाको रेडियसलाई हामी के हो? Circum radius, capital R. Capital R भनेको ABC by 4 delta, delta भनेको एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको एरिया। ट्रायङ्गलको भित्रपट्टि सर्कल भयो भने त्यो बेलाको रेडियसलाई इन रेडियस स्मल are. कति हो? स्मल are भनेको डेल्टा बाई एस। हेर त, ट्रायङ्गलको एउटा मात्रै साइडलाई टच गरेको, अर्को दुईटा प्रोड्युस साइडलाई टच गरेर बनेको सर्कललाई एक्स सर्कल भन्छौँ। ए को अपोजिटमा सर्कल छ भने रेडियस is R1, be को अपोजिटमा सर्कल बनायो भने रेडियस is R2, C को अपोजिटमा सर्कल भयो भने रेडियस is R3। अब यसको फर्मुला चाहियो, हेर त, R1 delta by S minus A, R2 delta by S minus B, R3 delta by S minus C। ल, एस भनेको semi perimeter of triangle, delta भनेको एरिया अफ ट्रायङ्गल। यो कुराहरू हामीले अगाडिको क्लासमा सबै गरिसकेका छौँ। अब म एक्सर्साइजमा लान्छु है तिमीलाई। अब in triangle ABC, the value of R, R, R1, R2, R3। तिमीले अबको फर्मुला खोल्नु पर्ने भयो, R, R1, R2, R3। हेर त, आर भनेको के हो? Delta by S. R delta by S, R1 delta by S minus A, R2 delta by S minus B, R3 delta by S minus C। माथि कति आयो? डेल्टा 4। तल कति आयो त? हाम्रो एरिया अफ ट्रायङ्गलको फर्मुला के थियो? Root over S, S minus A, S minus B, S minus C। Area of ट्रायङ्गलको formula त्यही हो। तल के आयो? Delta square. ल, क्यान्सल गरेर त डेल्टा स्क्वायर बाँकी हुन्छ। R delta by S, R1 delta by S minus A, R2 delta by S minus B, R3 delta by S minus C। माथि डेल्टा 4, तल डेल्टा स्क्वायर, क्यान्सल गरेर डेल्टा स्क्वायर बाँकी। अब अर्को एउटा सोधेको छ भन्ने कुरा छ। अर्को सेकेन्ड क्वेसन चाहिँ है, यसैको म्याग्निफाइड फर्म, सबै मोलिकुल्स यही हुन्छ तर अलिकति चेन्ज हुन्छ म्याग्निफाइड फर्ममा।
In triangle ABC, the value of 16 R square R, R1, R2, R3. हेर त ल, अब क्यापिटल आर थपियो है, अहिलेकोमा क्यापिटल आर थपियो एबिसी को whole square answer. Capital R भने हाम्रो कति थियो? एबिसी बाई 4 डेल्टा। याद गर त, क्यापिटल आर भनेको एबिसी बाई 4 डेल्टा हो। यो सबै कति हो भन त? माथिबाट अघि भर्खर गरेको थियौँ नि हामीले, होइन? यो त डेल्टा स्क्वायर हो, कहाँबाट? फ्रम अबोभ। भर्खर गरे भएर मैले लेख्न पाएँ। ल होल स्क्वायर खोल त, A square B square C square by कति हो? 16 delta square. 16 16 cancel, delta square delta square cancel, answer कति हो? A square B square C square. A square B square C square. Delta square हुन्छ अघि माथि, तिम्रो माथि के आएको छ हेर न, डेल्टा स्क्वायर हुन्छ, पछाडिको डेल्टा स्क्वायर हो यो भने एबिसी बाई 4 डेल्टा हो। होल स्क्वायर गर, A square B square C square by 16 delta square, cancel गर, एन्सर कति? A square B square C square. In triangle ABC, the value of R1 inverse, R2 inverse, R3 inverse, हेर त, R1 inverse, R2 inverse, R3 inverse. R1 inverse भनेको कति हो? 1 upon R1। R2 inverse भनेको 1 upon R2, R3 inverse भनेको 1 upon R3। अनि हामीले फर्मुला खोल्नु पर्यो। R1 कति? Delta by S minus A, R2 delta by S minus B, R3 delta by S minus C. यो 1 upon R1 plus 1 upon R2 plus 1 upon R3। Formula खोल, हेर त, R1 भनेको delta by S minus A, delta तल delta by S minus A, हेर त डेल्टा तल एस माइनस ए माथि, यो कति?
Delta by S minus B, delta by S minus C. R inverse आउँछ। डेल्टा एलसिएम लिइदेऊ ल, S minus A, S minus B, S minus C, S minus A, S minus B, S minus C. हेर त, एस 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 भने कति? 3S minus, म एक स्टेप चाहिँ जम्प गर्छु हेर त, अस्तिको क्लासबाट। माइनस कमन लियो भने कति बाँकी? A plus B plus C. A plus B plus C भने कति हो? 2S। हामीले अस्ति पढाएको थियौँ यी एस भनेको सेमी पेरिमिटर अफ ट्रायङ्गल, त्यो भनेको A plus B plus C by 2। कति आयो? S by delta, S by delta आयो। R1 inverse भनेको 1 upon R1, 1 upon R2, 1 upon R3। R1 भनेको delta by S minus A, यो delta by S minus B, delta by S minus C, delta common Leo, S minus A, S minus B, S minus C, 3S minus 2S कति आयो? S by delta. यसलाई हामीले के लेख्न मिल्छ? यसरी डेल्टा बाई एस लेख्न मिल्छ, हेर त मिल्छ। हो, यो भनेको के हो? डेल्टा बाई एस भनेको स्मल are होइन? स्मल are भनेको कति लेखाएको थियो है तिमीले? डेल्टा बाई एस, त्यही भएर एन्सर कति हो? 1 अपन are. अब यो त तिमीलाई मैले प्रोसेस बुझाएँ, यस्तो भयो, आर इन्भर्स भयो होइन। एक्जाममा चाहिँ यस्तो क्वेसन हामी गर्दैनौँ। अब एक्जाममा के गर्ने हेर, यो त तिमीलाई बुझ्नको लागि मात्रै भयो। एक्जाममा यस्तो क्वेसनमा इन्भर्समा छ भने रिजल्ट इन्भर्समै आउनुपर्छ। इन्भर्समा छ भने रिजल्ट इन्भर्समै आउँछ भने कति? Are inverse, are inverse भने कति? 1 बाई are. ए यसरी छोड्नुपर्छ हेर, डाइरेक्ट छोडिदिने क्वेसन हो यो। प्रोसेस बुझ्ने, यसै गरी छोड्ने। मैले के भने तिमीलाई, इन्भर्समा छ भने इन्भर्समै आउँछ result, R inverse, R inverse भने 1 बाई are. अब म तिमीलाई अर्को क्वेसनमा लान्छु है। अर्को एउटा क्वेसनले पनि यो रिजल्टलाई सेटिस्फाई गरिरहेछ नि। अर्को हेर त, मैले तिमीलाई उयो यो क्वेसनमा हेर त, डाइमेन्सन पनि हुन्छ। यहाँ A1, A2, A3 भनेको एरिया अफ एक्स सर्कल हो कि। बुकमा दिइरहेको छ यो क्वेसन, बुकमा हेर। सर्कलको एरिया कति हो? पाई आर स्क्वायर। यो कति हो? Pi R one square, pi R two square, pi R three square। अब क्वेसन के दिएको छ भने हेर त, A1, A2, A3 area of X circle छ भने यसको भ्यालु कति हुन्छ भन्छ। अब इन्भर्समा छ भने इन्भर्समै हुन्छ, रुटमा छ भने एन्सर कति आउँछ? रुटमै आउँछ। कति आउँछ? 1 बाई रुट ए। आज घर गएर गर, यो इन सर्कलको एरिया हो, पाई आर स्क्वायर आउँछ। एकचोटि म यसो तिमीलाई सर र रफली भन्छु है, तिमी घर गएर यो क्वेसनलाई हेर। इन्भर्समा छ भने इन्भर्सै हुन्छ, रुटमा छ भने रुटमै हुन्छ। A1 भने कति रे? सर्कलको एरिया pi r one square. यो कति? One upon root over pi r two square. यो कति? One upon root over pi r three square. तिमी one by root pi common लिउ त। कति बाँकी हुन्छ? One upon r one plus one upon r two plus one upon r three भने के हो? यो क्वेसन यहाँ आउँछ, यो क्वेसन यता आउँछ। ल, मैले तिमीलाई गरेको छैन, आज हेर है, घरमा कन्फर्म गर, एक्जाममा यही गर। इन्भर्समा छ भने इन्भर्समै हुन्छ, रुटमा छ भने रुटमै हुन्छ। अब तिमीलाई मैले क्वेसन फोरमा लगेँ। In triangle ABC, A equals to 3, B equals to 4 and C equals to 5, then the radius of circumcircle is radius of circumcircle is circumradius कति? सर्कमरेडियस भनेको तिम्रो क्यापिटल आर हो होइन? क्यापिटल आर हेर त, अब क्यापिटल आर कति भन्ने कुरा छ यहाँ एन्सर। ल, क्यापिटल आरको भ्यालु चाहियो हामीलाई। खास फर्मुला के हो? क्यापिटल आर भनेको फर्मुला के हो? एबिसी बाई 4 डेल्टा हो। हो, 2.5 हो। डेल्टा भनेको तिम्रो एरिया अफ ट्रायङ्गल। अब राइट एङ्गल ट्रायङ्गल छ भने कति हुन्छ? Delta half base into height. Right angle छैन भने डेल्टा कति हुन्छ? Root over S, S minus A, S minus B, S minus C. अब मैले अस्तिकै क्लासमा भनेको थिएँ, 3 4 5 भनेको राइट एङ्गल ट्रायङ्गलको साइड सोएर स्ट्यान्डर्ड साइड। ए यो क्वेसनले पाइथागोरस थ्योरमलाई सेटिस्फाई गर्छ। घरमा गर्न मन लाग्यो यसरी गर है, घरमा यसरी। अब क्लासमा र एक्जाममा कसरी गर्ने? फिगर बनाउने। जहाँ राइट एङ्गल देख्छौ त्यहाँ फिगर बनाइदियो तिमी, हेर ए बी सी। तिमीले मलाई सोध्छौ 90 किन बनाएको भन्छौ, हेर त 3 4 5 किन दिएको त होइन, त्यही भएर 90 बनाएको। सर्कल किन बनाएको? सर्कम सर्कल भनेको छ, त्यही भएर सर्कल बनाएको। 90 को अगाडि यो कुन metre? Diameter. Angle in a semi circle is right angle भनेर हामीले पढाएका थियौँ। डायमिटरले सर्कललाई दुईटा इक्वल पार्टमा डिभाइड गर्छ टु हाफमा। डायमिटर 5 छ भने अब रेडियस कति हुने भयो त भन त? 5/2। ल यो मिठो छ हेर, 5/2 और 2.5। 3 4 5 भयो भने के हो? 90 डिग्री। 90 को अगाडि जहिले पनि के हुन्छ? डायमिटर। डायमिटरले angle in a semi circle is right angle भनेर तिमीले पहिला पढेका थियौ, त्यही भएर यो डायमिटर भयो 90 को अगाडि। डायमिटर 5 छ भने रेडियस कति हो? 5/2। ल यसको पार्ट बीमा आऊ त, यही क्वेसनको पार्ट बी है, क्वेसन त्यही हो। पार्ट बीमा चाहिँ मैले तिमीलाई के सोधेँ भने radius of in circle, in radius कति भनेर सोधेको हेर त। स्मल are, small are भनेको कति हो? Delta by S. अब त्यहाँ फिगर मैले मेटिसकेको छु, मलाई अप्ठ्यारो हुन्छ, तिमीसँग त छ फिगर हेर त, 3 4 5 छ। डेल्टा भनेको कति हो राइट एङ्गल ट्रायङ्गलमा? हाफ बेस इन्टु हाइट कति आएर? बेस भने तलको, हाइट भने माथिको, हाफ बेस इन्टु हाइट 6 आयो। एस भनेको A plus B plus C by 2, A plus B plus C by 2, 6 आयो। स्मल are भनेको डेल्टा बाई एस 1 आउँछ हेर त, स्मल are 1 आउँछ। पहिला डेल्टा निकाल, राइट एङ्गल ट्रायङ्गलमा डेल्टा भनेको हाफ बेस इन्टु हाइट हेर त, base into height 3 into 4, 2 2 जा 4, 6 आयो। S A plus B plus C by 2, 6 आयो। स्मल are भनेको डेल्टा बाई एस 1, स्मल are भनेको कति आएको छ? 1। हजुर कति आयो त? 5:2। ल अब यो 4 नम्बर भयो है, हामी 5 नम्बरमा जान्छौँ अब। In an equilateral triangle, are connected by R and R are connected by मिठो क्वेसन छ हेर, यो कहिलेकाहीँ च्याप्टर पढिसकेपछि पनि छ नि यतिको क्वेसनहरू नमिल्न सक्छ, तिमीले प्र्याक्टिस गरेका छैनौ भने। त्यही भएर ऱ्याङ्किङ क्वेसन भन्छौँ हामी यस्तोलाई, पर्टिकुलर टाइपको क्वेसन हो। ठुलो आर र सानो आरको रिलेसन एउटै मात्र फर्मुलाले दिन्छ, त्यो यो 4r sin A by 2 sin B by 2 sin C by 2। Small r भनेको 4r sin A by 2 sin B by 2 sin C by 2। सक्यो हेर त। अब each angle of equilateral triangle is 60 degree, 60 60 60 गर त, 60 60 60 गरिदेऊ त। ए 30 30 30। के गरेँ मैले? 60 बाई 2, इक्विलेटरल ट्रायङ्गलको इच एङ्गल 60 पास गर, 60 60 60, 60 बाई 2 भने 30 30 30। Sin 30 half half Half. Half half जा 4, R equals to 2R। यो अब तिमीले बुझ्नुपर्छ है, एउटा कुरा रिलेसन चाहिँ एउटा बुझिदिनुपर्छ। इक्विलेटरल ट्रायङ्गलमा ठुलो आर सानो आरको के हुन्छ? डबल हुन्छ। इक्विलेटरल ट्रायङ्गलमा ठुलो आर सानो आरको डबल हुन्छ। एउटा कुरा म तिमीलाई ओरली सोध्छु, एक्जाममा यस्तो यस्तो कुरा अलिक बढी सोध्न खोज्छ कि त्यो बिचबिचको रिजल्ट जुन हुन्छ त्यसलाई युज गर्न खोज्छ। In an equilateral triangle, radius of incircle is 5 unit. Small r 5 unit दिएको छ। Then the radius of circumcircle is, circum radius कति हुन्छ? क्यापिटल आर 10 हैन, 5 2 जा 10। अहिले त हामीलाई यो रिजल्ट छ, त्यसले गर्दा सजिलो भयो, तर पछि पछि चाहिँ यो रिजल्टहरू याद गर्नुपर्छ तिमीले। ल अब यही क्वेसन पनि हामीलाई आएन, हेर एक्जाममा आएन। आएन भने अब हामीले केही न केही उपाय त गर्नुपर्छ। यसो गरौँ हामी, तिमी एउटा इक्विलेटरल ट्रायङ्गल बनाऊ ल, इक्विलेटरल ट्रायङ्गल बनाऊ त। क्यापिटल आर भने के हो? ट्रायङ्गलको बाहिरपट्टि एउटा सर्कल बनाइदेऊ ल। ट्रायङ्गलको बाहिरपट्टि एउटा सर्कल बनाऊ, हेर त यसरी। रेडियस यस्तो नापे जस्तो गरेर तिमीले, यो रेडियस हो तिम्रो क्यापिटल आर, यो रेडियस सेन्टरबाट सर्कमफरेन्ससम्मको डिस्टेन्सलाई रेडियस भन्छ, यो क्यापिटल आर हो। अब यही ट्रायङ्गलको भित्रपट्टि पनि एउटा सर्कल बनाइदियो तिमीले यसरी, हेर त साइडहरूलाई टच गरेर, इन्टरनल्ली टच गरेर। अब रेडियस यस्तो नापे जस्तो गरेर यो स्मल are कस्तो लाग्छ हेर त, तिमी फिगरलाई राम्रोसँग हेर त, यसको डबल जस्तो लाग्छ, तिमी नाप्न पनि सक्छौ मेजरमेन्टबाट हेर, डबल जस्तो लाग्छ। त्यो भने तिमीले टिक गरिदेऊ, आर इक्वल्स टु के हो? क्यापिटल आर स्मल आरको डबल हुन्छ। त्यसै कहिलेकाहीँ आएन भने यस्तो डिफ्रेन्ट वेजमा जान सक्छौ तिमी, फिगर बनाउने, ग्राफ बनाउने, भ्यालुहरू हाल्ने, यस्तो केसहरू गर्न सकिन्छ। ल